साथीहरू सबैजनालाई नमस्ते, प्रेम केसी भ्लगमा स्वागत छ। ओखलढुङ्गा बसेको पनि लगभग एक हप्तै भइसक्यो। अब हामी ओखलढुङ्गा साँगुटारबाट हिँडेका छौँ साथीहरू। अब अस्ति आउँदाखेरि चाहिँ मन्थली हुँदै सालो देउराली हुँदै आइयो हैन। बाटो एकदमै अप्ठ्यारो भएको कारणले गर्दाखेरि अहिले फर्किँदाखेरि चाहिँ झनै उकालो बाटो जान सकिन्न। अब चाहिँ तल्लो बाटो नयाँ बाटो जाउँ हामी, कस्तो छ अब कान्छाराम लामाले चाहिँ बनाउँदै गरेको रोड चाहिँ हामी देखाउने छु। तपाईहरुले यो भिडियो चाहिँ अन्तिमसम्म 2-4 मिनट समय निकालेर हेरिदिनु होला के छ र कता कता पुल बनाएको छ बनाएको छैन, खोलाभित्र हिँड्नुपर्छ कि के छ भन्ने कुरो हजुरहरूलाई देखाउने छु। यो भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईहरुलाई पनि काम लाग्न सक्छ है साथीहरू, नछुटाउनु होला। ल साथीहरू, हामी ओखलढुङ्गाबाट फर्किँदै गरेको अवस्था हो साँगुटारदेखि हैन। साँगुटारको पुल तरेर हामी वारी वारी आयौँ रामेछाप हुँदै। यहाँपट्टि सानो गाउँ यो घुम्ती देखेकोनिर चाहिँ रामेछाप हो। यो पारीपट्टि चाहिँ यहाँ चाहिँ लिखु पारी ओखलढुङ्गा, यो वारी वारी हैन। यहाँबाट चाहिँ हामी अब यता नबलपुर निक्लिने बाटो आइरहेको छ साथीहरू हैन। हाम्रो दाइ हुनुहुन्छ यहाँ टक्क बसेर चाहिँ बस्नु भएको छ, रमाइलो लागेर चाहिँ हामी ओर्लेर यहाँ बसेछौँ। यसो रोकेर यहाँ टर्निङ यतातिर चाहिँ बाटो ठाउँ ठाउँमा पहिरो झर्ने सम्भावना छ, तर बाटो चाहिँ सानो सानो छ, ठाउँ ठाउँमा पहिरो झर्ने ठाउँ चाहिँ अप्ठ्यारो। यतातिर चाहिँ ठिकै छ साथीहरू। ल उतातिर के कसो छ देखाउने छु।
कार्बनले छोपछाप त गरेर ल्याएको थियो।
ठाउँ ठाउँमा बाटो त एकदमै पिच जस्तै लाग्यो है। अस्ति चाहिँ हामी माथिल्लो बाटो मन्थलीबाट आउँदा स्याउले देउराली हुँदै आउँदा त एकदमै रुन मन लाग्ने बाटो थियो। अहिले चाहिँ हेर्नु साथीहरू, बाटो ठाउँ ठाउँमा अप्ठ्यारो भए पनि, ठाउँ ठाउँमा पहिरो खस्ने सम्भावना भए पनि ठाउँ ठाउँमा चाहिँ बाटो एकदम दामी लागिरहेको छ साथीहरू। के छ अब कलपटतिर हामी पुग्नेवाला छौँ। ठाउँ ठाउँमा बाटो चाहिँ बनिरहेको छ साथीहरू है, भिरहरू कटिङ भइरहेछ। अब यस्तो छ बाटो, अब चेप्लिने हो कता के हो है। यहाँ
काम छ पो।
चाहिँ एकदम बाटो बनाइरहेको छ, ढलहरू बनाइरहेको छ, पानी बग्ने कुलाहरू यस्तो छ टलीहरू। ल है साथीहरू, हामी ठ्याक्कै पुलमा आइपुग्यौँ, रामेछापमै छौँ अहिले चाहिँ। ओखलढुङ्गाको लिखु तरेर रामेछापको खोलाको छेउै छेउ आयो। कान्छाराम तामाङको ठेक्का परेको छ होइन। अब यहाँभन्दा उतापट्टि चाहिँ रामेछाप तर्ने पुल चाहिँ लगभग 2-4 महिना अझै लाग्छ साथीहरू। अब लिखु खोलाको कोसी यसरी हामी तर्दैछौँ होइन। अब के कसो हुन्छ हेर्नुहोस् है। अब यहाँनिर चाहिँ पहिला नै गएर हिँडेर तपाईँहरू पनि कुनै नयाँ ठाउँतिर जाँदै हुनुहुन्छ भनेदेखि हाम्रो चाहिँ सानो गाडी हो, अब कुनै फोर व्हिल गाडी पनि होइन र टिप्पर पनि होइन साथीहरू होइन। हाम्रो चाहिँ आइचर ट्रक है 1080 यस्तो छ यहाँ। अब यो खोलामा चाहिँ अब हाम्रो साथीहरू पर पुगेर बस्नु भएको छ। लौ न यहाँ बाटो बनाऊ, गाह्रो छ, गाडी छुन्छ, ठुलो यत्रो ढुङ्गा छ, 10 चक्के गाडीले चाहिँ छोएको छ होइन, बनाऊ भनेको उहाँहरू चाहिँ मजाले गएर चाहिँ के छ अब गाडीवालाकै काम हो, ड्राइभरको काम हो बाटो बनाउने भनेर यसरी उहाँ मजाले हेरेर बस्नु भएको छ। मैले ल हेर्नुहोस् यहाँ यो ठुलो ढुङ्गा यहाँ दबाइएको छ, ठुलो ढुङ्गा यो ढुङ्गा ठाडो परेर बसेको थियो। यो चाहिँ कलपटमा चाहिँ लगाएर पानी यहाँ खोलाको छिराइएको छ, देख्न सक्नुहुन्छ यसरी छिराइएको छ मुनि कलपट बनाएर। अब यहाँ पनि छुने सम्भावना भएपछि चाहिँ टक्क यहाँनिर बनाएर अब यो कोसी लिखु कोसी तरेर हामी फेरि ओखलढुङ्गै चाहिँ खोला तर्दैछौँ। रामेछापको पुल क्लियर भइ नसकेको कारणले गर्दाखेरि यो खोला तरेर थोरै 10 मिनट फेरि ओखलढुङ्गा छुन्छौँ। ओखलढुङ्गा छोएपछि चाहिँ हामी गुर्मी जाने रोड नवलपुरमा हामी जान्छौँ है। उतापट्टिको पुल चाहिँ तयारी छ, ओखलढुङ्गापट्टिको पुल तर्नको लागि यताबाट जाँदैछौँ। र यो लिखु खोलालाई दुईचोटि तर्यौँ हामी। ओखलढुङ्गाबाट रामेछाप तर्यौँ, रामेछापबाट फेरि ओखलढुङ्गै छिर्छौँ। उतापट्टिको पुल देख्न सक्नुहुन्छ, तलको पुल चाहिँ क्लियर भइसकेको छ साथीहरू। अब एकैछिनमा पिचमा पुग्छौँ हामी है त। हेरेर आउनु ल गाडीहरू बाटोहरू कता बनाएर कता बनाएर गाडी हो।
यहाँनिर टर्निङ सानो देख्न सक्नुहुन्छ साथीहरू है। अब यहाँनिर गाडी टर्निङ नपुगिसकेपछि यहाँ गुरुले 10 चक्के गाडी ब्याग लाँदै हुनुहुन्छ यहाँनिर। हेर्नुहोस् त यहाँ ब्याग जाने हो कि नजाने हो, ब्यागबाट लगेर यसरी चाहिँ यो पारी रामेछापबाट आइयो साथीहरू। यो पारी यहाँ चाहिँ ओखलढुङ्गा, थोरै ओखलढुङ्गा 10 मिनट हिँड्नुपर्छ। ल हेर्नुहोस् त यहाँ ए धुलोले केही देख्दैन ल। ए ब्याकबाट लग्यो त्यो गाडी होइन, त्यहाँबाट बल्ल टर्निङ नपुगिसकेपछि ब्याकबाट लानु भएको छ होइन। ल हेर्नु साथीहरू, यस्तो छ गाह्रो, पहाडतिर गाडी चलाउन गाह्रै छ है। त्यहाँ माथि घारीमा छ एउटा 10 चक्के चाहिँ होइन, 10 चक्के 12 चक्के 10 चक्के। ल हेर्नु मोड नपुगेर यसरी गएको छ है साथीहरू। यहाँ यो चाहिँ ओखलढुङ्गा। ल है साथीहरू, हाम्रो गाडी कसरी आउँछ हेरौँ। लिखुबाट तर्यौँ हामी साँगुटारबाट, साँगुटारबाट तरिसकेपछि रामेछाप गयौँ, रामेछाप गएपछि फेरि ओखलढुङ्गा तऱ्यौँ, ओखलढुङ्गा तरेपछि 10 मिनटमा 10 मिनटभित्रमा सुनकोशी पुल तरेर हामी यसरी पारिपट्टि जाँदैछौँ। रामेछापको पुल तयारी भइसकेपछि त हामी उता उता जान सक्छौँ है। अब यहीँ नयाँ पुल तऱ्यौँ हामी। अब यो चाहिँ पारिपट्टि चाहिँ अब कुन जिल्ला हो भन्ने कुरो चाहिँ पारिपट्टि नै गएर देखाउने छ साथीहरू है। यो पारिपट्टि चाहिँ नबफलपुर, यो सिन्धुली नै पर्न सक्छ, भुर्की त